फाइनली गाइज, यहीँनिर मङ्कीहरू एकदमै गर्मी भएर नुहाएको यहाँनिर हेर्न सक्नुहुन्छ। They are on swimming party. यतापट्टि पनि नुहाइरहेछ, यहाँनिर पनि यहाँनिर खेलिरहेछ उनीहरू। फाइनली गाइज, यहीँनिर नजिकै आइसक्यो यिनीहरू। Let's see.
Welcome back to my new vlog. र आज चाहिँ हामी फेरि पनि झलक सरसँग भेट भयो। र you guys please do subscribe, do like our page AL Vlogs and Jhalak Photography on Facebook. र हामी प्रवेश गर्दैछौँ पाल्पा। र आजको भ्लगमा we are searching for some new animals. र यहाँबाट चाहिँ हामी पाल्पा सुरु भइसक्यो। पाल्पाको रोड जुन चाहिँ सुरुङ मार्गको लागि चाहिँ थोरै अगाडिबाट बन्दैछ भने साइडबाट तिनौ खोला पनि चलिरहेको छ। र अलिकति थोरै स्पिड कम छ, किनकि यो एरियामा युजुअल्ली रकफल बढी भएको कारणले गर्दा हामी अलिकति सजग भएर चाहिँ हिँड्नुपर्ने हुन्छ यो बाटोमा। र साइडमै तपाईँहरूले देख्न सक्नुहुन्छ तिनौ फुल। र अगाडिपट्टिको दृश्य देखाउनेछु। Let's see. Finally guys, हामी चाहिँ आइसक्यौँ यहीँनिर। हाम्रो आजको च्यालेन्ज भनेको let's see, we are searching for monkey. र यहीँबाट सुरुङ मार्ग र साइडमा सिद्धबाबा र सिद्धबाबाको जय, तपाईँहरूका मनका आकाङ्क्षाहरू पुरा हुन् यही कामना गर्दै let's see, let's start आजको कुरा।
फाइनली गाइस, यहाँनिर तपाईँहरूलाई मैले देखाइरहेको छु मृग। Finally we are very much lucky. ठ्याक्कै यो सिद्धबाबाको पारिपट्टि जङ्गलमा एउटा मृग चाहिँ देखियो, यहाँनिर खाइरहेको छ। मैले जुम आउट जुम गर्नै सकिरहेको छैन। Check it out. यहाँनिर ठ्याक्कै यतापट्टि ढुङ्गामा यहाँ बसेको थियो, यो सर्ट चाहिँ मिस भयो। यतापट्टि ठ्याक्कै देख्न सक्नुहुन्छ।
लगभग दोभानको आसपासमा छौँ। र अगाडिपट्टि एउटा राते देख्यौँ। राते देखिसकेपछि राते कि के हो, we don't have that, तर I will provide you the information. र अरू पनि मैले इन्फर्मेसन्स हजुरहरूलाई दिनेछु। Let's see what we will find. We are on the mountain road and greenery environment. र अगाडिको मैले दृश्य हजुरहरूलाई देखाउनेछु। चाहिँ ठ्याक्कै यो सुरुङको बाहिरपट्टि चाहिँ छौँ र अगाडिपट्टि कामदारहरू देख्न सक्छौँ। हामी ठ्याक्कै सुरुङको बाहिरपट्टि छौँ। एन्ट्रान्स चाहिँ हल्का मात्र हामीले देख्न पायौँ र हामी लाग्दैछौँ सिद्धबाबातिर। एकदमै स्पिडमा आइरहेको हुन्छ गाडीहरू। One of the most dangerous road भनेर पनि भन्ने गर्छ यसलाई। र यहीँ ठ्याक्कै तिनवटा बाइपास तिनवटा बनाएको छ, करिब करिब 2.5 किलोमिटरको डिस्टान्समा, यानि कि त्यसको लेन्थ छ यो सुरुङ मार्गको। Let's see, आज केही अरू एनिमलहरू अथवा अरू केही चिजहरू हामीले भेटाउँछौँ कि आश गरिरहेछौँ। सिद्ध बाबा ठ्याक्कै भिरमै देख्न सक्नुहुन्छ। र यहीँ अगाडिपट्टि सुरुङ मार्गको इन्डिङ, यानि कि बुटोलतिरबाट आउँदाखेरि स्टार्टिङ र पाल्पातिरबाट आउँदाखेरि चाहिँ इन्डिङ पोइन्ट ठ्याक्कै सिद्धबाबा मन्दिरको साइडमै हामीले देख्न सक्छौँ। र हामी अगाडि जाँदैछौँ। अलिकति स्लिपी रोड छ, पानी परेको छ। र यही साइडमा you guys, you can see the tunnel.
र फाइनली यहीँनिर देखियो गाइस, मङ्की नुहाइरहेछन् ठ्याक्कै सिद्ध बाबाको पारिपट्टि। यहीँनिर यहीँ छ, भिरमा हिँडिरहेछ। र यहाँनिर र यहीँ माथि ट्याक्कै बसन्तपुर जाने रोपवे यानि कि केबल कार पनि हामीले देख्न सक्छौँ। है, चलिरहेछ गाइस केबल कार। पुरा बाँदर आतङ्क।
आज चाहिँ हामीले दुईवटा चिज खिच्यौँ। एउटा we don't know, I think रातै होला, सरले पहिल्यै खिचिसक्नु भएको थियो यो। र अर्को चाहिँ बाँदर। रमाइलो रमाइलो दृश्य देख्न पायौँ होइन सर? र you guys, if you are new on this channel, keep follow Jhalak Photography and keep subscribe AL Vlogs on Facebook as well as YouTube. र अब चाहिँ हामी अर्को भ्लगमा आउनेछौँ। Bye.